नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर हस्पिटलमा कार्यरत छु र आज म तपाईँहरूलाई सानो नानी बाबुहरूलाई हुने मौसमी रुगाखोकीको बारेमा केही जानकारी दिँदैछु। र बच्चालाई प्रायःजसो जाडो सिजन सुरु भएदेखि नै रुगाखोकी लाग्ने, घ्यारघ्यार हुने र अस्पतालमा भर्ना हुनुपर्ने समेत अवस्था आएको देखिन्छ। र धेरैजसो आमा बुवाहरूले ओपिडीमा आउँदा, हस्पिटल आउँदाखेरि यो कुरा बारम्बार भनि नै राख्ने गर्नुहुन्छ। र यसबाट बच्नको लागि के गर्न सकिन्छ भने प्रायःजसो मौसमी रुगाखोकीहरू भाइरल रुगाखोकीहरू हुन सक्छन् र हुन्छन् नै। र त्यसबाट कसरी बच्ने भने धेरैजसोमा भाइरलमा पनि इन्फ्लुएन्जा भाइरस, पहिला हामीले कोभिड-19को बारेमा सुनि नै राखेको हो, त्यस्तै भाइरस बच्चाहरूमा रुगाखोकी लागिराख्ने र असर गरिराख्ने भाइरस भनेको इन्फ्लुएन्जा भाइरस हुन्छ। र इन्फ्लुएन्जा भाइरसले गर्दाखेरि बच्चाहरूलाई रुगाखोकी लाग्ने, घ्यार घ्यार हुने, ज्वरो एकदमै बढी ज्वरो आउने, खाना मन नगर्ने अनि कतिपय अवस्थामा एकदमै कडा खालको निमोनिया गराउने र अस्पतालमा समेत भर्ना गर्न पर्ने अवस्था समेत आउँछ। र यसबाट बच्नको लागि तपाईँको 6 महिनादेखि माथिको नानी बाबुहरूलाई र 8 वर्ष मुनिको नानी बाबुहरू हुनुहुन्छ भने, स्कुल गइराख्ने हुनुहुन्छ भने उहाँहरूलाई पहिला रुगाखोकी लागेको छैन, रुगाखोकी छैन, मेरो बच्चालाई पर्दैन होला भनेर चाहिँ नसोच्नु होला। उहाँहरूलाई भ्याक्सिन, इन्फ्लुएन्जाको विरुद्धमा भ्याक्सिन लगाइदिनु होला। र भ्याक्सिन प्रायःजसो यो जाडो सिजन सुरु हुनुभन्दा अगाडि नै लगाउने हो। र हाम्रोमा चाहिँ यो जुन मङ्सिर पुस माघ सुरु हुन्छ जाडो सिजन, त्योभन्दा अगाडि नै लगाउने हो। र डोज चाहिँ सुरुमा लगाएको डोजपछि 1 महिनाको फरकमा दुईवटा भ्याक्सिन लगाउने र वर्ष वर्षै पछि एक एक वर्षमा लगाइराख्ने हो। र तपाईँले भ्याक्सिन लाउन जाँदाखेरि कहिलेसम्म लगाउने, कति वर्षको उमेरसम्म लगाउने भनेर त्यहाँको डाक्टर साहबहरूले, बालरोग विशेषज्ञहरूले तपाईँलाई जानकारी गराइ नै हाल्नुहुन्छ। प्रायःजसो हामीले बच्चाहरूलाई 5 वर्षसम्मको बच्चाहरूलाई लगाउँछौँ र सिडिसीले अहिले चाहिँ 8 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ रुटिनली लगाउनु होला भनेर भनेको छ र लगाउँदाखेरि बेटर हुन्छ है त।